आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम फ्लप टकमा। आज पनि हामी एकजना अतिथिको साथमा आएका छौँ। आज हाम्रो अतिथि हुनुहुन्छ एकजना ड्राइभर। स्वागत छ तपाईँलाई कार्यक्रम।
पहिला सुरु त तपाईँले मेरो परिचय दिएकै मिले के भनेको थियो? आज हाम्रो कार्यक्रममा एकजना ड्राइभर आउनु भएको छ। के ड्राइभर हो नि? के ड्राइभर हो नि? अनि के का ड्राइभर? कस्तो ड्राइभर? के का ड्राइभर हो? टिप्पर चलाउने ड्राइभर हो, ट्र्याक्टर चलाउने ड्राइभर हो कि ट्याक्सी चलाउने ड्राइभर हो, टेम्पो चलाउने ड्राइभर हो कि एम्बुलेन्स चलाउने ड्राइभर हो कि दमकल चलाउने ड्राइभर हो? के हो ड्राइभर भनेको? के हो? तपाईँलाई कार्यक्रम चलाउने मान्छे भनेर हुन्छ?
हुँदैन।
कता आफ्नो पालीमा त भरानीबाट हुँदैन भन्नुभयो नि त। आफ्नो पालीमा त कार्यक्रम चलाउने मान्छे हुन्छ हुँदैन भन्नु। अनि हामीलाई चाहिँ ड्राइभर मात्रै भनेर हुन्छ होइन? के का ड्राइभर, कस्तो ड्राइभर, कसको गाडी चलाउने ड्राइभर, त्यो भन्नु परेन। ओ के भने के हो? के हो? ओ के भने के हो? तपाईँले यो शिक्षा कहाँनिर पुग्यो? होइन, ममा सर तपाईँले सुरुमै गल्ती गरिसक्नुभयो, सुरुमै गल्ती। कार्यक्रम चलाउने मान्छे ल त तपाईँलाई पनि
म कार्यक्रम चलाउने हो। म फेरि ठिक छ, म दोहोऱ्याएर भन्छु।
माफी मागेर भन्नु, कुरा कम्प्लिट भन्नुहोस्, पुनः भन्नु पऱ्यो नि।
सरी दर्शकवृन्द।
दर्शक वृन्दलाई सरी भनेर हुन्छ? मेरो बारेमा चाहिँ पुरा नभन्ने अनि दर्शकलाई सरी भन्नु। पहिले म सरी भन्नुहोस्।
सरी।
होइन, तपाईँको सरीमा अलिक फिलिङ्स आयो है, तपाईँले अलिक धन्काएको जस्तो सरी भन्नु नभए मलाई, तपाईँले मलाई भन्दाखेरि अलिक फिल गरेर सरी भन्नुहोस्। तपाईँको परिचय मैले पूर्ण रूपमा दिन सकिनँ, सरी, यस्तो भन्नुहोस्।
तपाईँको परिचय मैले पूर्ण रूपमा दिन सकिनँ, सरी।
हो, अब दर्शकहरू।
दर्शकवृन्द, उहाँ एकजना मन्त्रीको ड्राइभर हुनुहुन्छ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
हामी औ कुरो हो नि, अघि ड्राइभर भन्दाखेरि तपाईँलाई त के हो के हो होइन, भन्ने हो कि होइन, भन्ने हो कि होइन, हेर न हेर न भन्ने हो कि होइन, उहाँको वाला हो कि जस्तो लाग्थ्यो नि त हौ।
मन्त्री भन्ने पनि मन्त्रीको, ओके, मन्त्रीको ड्राइभर हुनुहुन्छ। तपाईँ यो पेसामा चाहिँ कसरी आउनुभयो?
भारतमा कौन बनेगा ड्राइभर भन्ने एउटा कार्यक्रम श्री अमिताभ बच्चनजीले चलाउनु भएको थियो। त्यसमा अडिसन लिएर पास भएर ग्रान्ड फिनाले जितेर अनि आएको। के आएको जस्तो कुराहरू हुन्छ यार तपाईँ, के कुरो गर्यो? यो पेसामा कसरी आएको? यसरी आएको। गाडी चलाउनु भएपछि आउँदैन त। गाडी ड्राइभरको के ट्यालेन्टवाला सो हुन्छ र? तपाईँ कसरी आएको? तपाईँहरूलाई चाहिँ क्वेसन त्यो पढाउन के हो अरे नि, कोही खमेर आएको के आएको के गाडी चलाउनु जानेर आएको।
ए, गाडी चलाएर
चलाएर होइन, चलाउनु जानेर आएको।
तपाईँको बारेमा नि मैले अलिकति रिसर्च गरेर थिएँ।
ओहो।
तपाईँ पहिला खरदारको ड्राइभर हुनुहुँदो रहेछ।
पहिला मेरो बारेमा रिसर्च गरेर तपाईँले बडा ठुलो ठुलो काम गर्यो ठान्नुभयो होला। हुन त तपाईँको पत्रकारिता पनि त्यही त हो नि। को कसको ड्राइभर थियो, को कसको लोनी थियो, को कसको स्वास्नी थियो, कसको ऊ कोसँग ऐ, कसको ऊ कोसँग ऐ, यस्तै मात्र कसले के खायो, कसले के निकाल्यो, यही हो त नि रिसर्च। एउटा ड्राइभर पहिला कसको ड्राइभर के हो भनेर रिसर्च गर्नु नै रिसर्च।
तपाईँ
त्यो पनि गलत, त्यो पनि गलत।
के
म खरदारको ड्राइभर थिइनँ, गलत।
तपाईँ खरदारको ड्राइभर हुनुहुन्थ्यो?
होइन।
कसको?
खरदारको श्रीमतीको ड्राइभर।
खरदारको श्रीमतीको ड्राइभर।
खरदारको ड्राइभर भयो भने त खरदारको गाडी चलाउनु परेन। खरदारले किनिदिएको गाडी जो उहाँको श्रीमती बस्नुहुन्थ्यो, चढ्नुहुन्थ्यो, उहाँको ड्राइभर भनेपछि म खरदारको ड्राइभर भएँ है?
भएन।
खरदारले किनिदिएको गाडी जसमा उहाँको श्रीमती बस्नुहुन्थ्यो उहाँको ड्राइभर।
खरदारको ड्राइभर कसरी हुने? खरदारले पनि गाडी किन्नु भन्ने थाहा पाउने बित्तिकै अर्को लफडा। खरदार जस्तो मान्छेले सरकारी जागिर खाएर त्यत्रो बढीमाको गाडी किन्यो भन्यो भने त त्यो मान्छेसँग हुँदैन होइन। तर उहाँको श्रीमतीलाई त गाडी चाहियो। उहाँ खरदारको कुरो सम्झाइहाल्नु साह्रै गाह्रो थियो उहाँलाई। अब घरमा त्यत्रो गाडी छ, 4 सिलिन्डर, आमाइमाई 4WD, खास त 4WD भने के थाहा गरेर अनुहार हेर्दै तपाईँको नेपाली एटा चढिरहन्छ। तपाईँले थाहा पाएको त आइटीले गर्नुभयो। तपाईँलाई 4WD भने त विद्या कसमै थाहा छैन ल। तपाईँलाई थाहा छ र? थाहै छैन। 4WD भनेको चारैवटा चक्का चाहिँ मा गियर लाग्यो, वाल्ल कुद्ने त्यो गाडी छ। 3200 सिसीको गाडी। सिसी भन्ने थाहा ए भाइ तपाईँलाई फेरि यस्तो सिसी।
तपाईँले नि त्यति राम्रो जागिर चाहिँ किन छोड्नुभयो?
तपाईँको यो रिसर्च नै आलु। मेरो बारेमा खुबै रिसर्च गरिरहेको छु हुनुहुन्छ। के रिसर्च गरे हो यो? त्यस्तो राम्रो जागिर मैले किन छोड्थेँ? किन छोड्थेँ म? के नै थियो र त्यो जागिर? आनन्दको थियो। ब्युटी पार्लरदेखि घर, घरदेखि सपिङ, सपिङदेखि ब्युटी पार्लर, ब्युटी पार्लरदेखि फेरि घर, घरदेखि फेरि ब्युटी पार्लर, सपिङ, फेरि घर घर भाडा भाडा भाडा, फेरि ब्युटी पार्लर, फेरि सपिङ। यति त जानु पर्ने थियो, चलाउनु पर्ने थियो। मैले किन छोड्थेँ? ब्युटी पार्लर गएको मैले पनि फेसियल गरेकै थिएँ, दुईचोटि त मैले पनि खुट्टा नङ काटिदिएँ। यस्तो सजिलो कामलाई म छोड्थेँ? छोड्थेँ म?
के भन्नुभएको बुझेन।
भयो छोडिदिनुहोस् यो कुरो नहाल्नु।
अनि भन्नु न, भन्नु के भन्नुभएको यस्तो के भन्नुभएको?
भाइ के छोडिदिनुहोस् त्यो के।
ए भन्नु न, भन्नु न, तपाईँलाई केही न केही चाहिँ भएको छ।
केही न केही होइन, धेरै चिज भएको छ। ल
के भएको छ भन्नु न त।
त्यो म्याडमलाई मैले यो जुत्ता सुल्टो हो कि उल्टो हो, दायाँको हो कि बायाँको हो भनेर छुट्याउन नसक्ने बेलादेखि चिनेको मान्छे हो कि होइन?
हो।
हो कि होइन?
हो।
ए भाखा नआउनुहोस् है भनेर भन्ने बेलादेखि मैले चिनेको मान्छे हो कि होइन?
हो।
भाखा नआउनुहोस् है भनेदेखि भुजा जुनार हुन सवारी होइबस्योस् भन्ने बेलासम्म मैले चिनेको मान्छे हो कि होइन?
हो।
त्यो खरदार साहबको हो, त्यो मोटरसाइकल 3 जिल्ला आवाज आउने हुटुट टुटुट हुटुट हुटुट वाला मोटरसाइकलको आवाज सुन्ने मान्छे म हो कि होइन?
हो।
त्यही मोटरसाइकल भएको मान्छेको चारवटा घर आँखै अगाडि ठ्याक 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 बनेको देखेको मान्छे हो कि होइन म?
हो।
यो सबै देख्ने मान्छे म चाहिँ पछि गएर उनीहरूको लेभल जस्तो भएन रे के,
ए
लेभलको भएन। किन भन्दाखेरि म त अब पहिल्यैदेखि म्याडमलाई चाहिँ कहिलेकाहीँ यसो अब आफूभन्दा कान्छी उमेरको मान्छे बहिनी भनिदिन्थेँ। पहिला त दाइ दाइ भन्थिन् उनले, पछि त उहाँलाई त म्याडम भन्नु पऱ्यो रे। एक दिन झुकेर मैले बहिनी आज कहाँ जाने हो भनेको त तपाईँ घर जाने भन्थेँ। मैले बहिनी आज कहाँ जाने, कता जानुपर्छ भने तपाईँ घर जानु छ। किन भनेको तपाईँको बहिनी हो म। भनेर मलाई त्यहाँ चाहिँ तिम्रो लेभल मिलेन, तुरुन्तै त्यो हुटुटुटुटुटु हुटुट हुटुट वाला खरदारलाई फोन गरेर यसको लेभल मिलेन, यसको के भन्छ त्यो स्ट्यान्डर्ड मिलेन, बहिनी भन्छ भनेर मलाई निकाले।
ओके, तपाईँ पहिला खरदारको हुनुहुन्थ्यो?
फेरि अब फेरि मलाई भन्नुभयो भने तपाईँलाई मैले यही यसले म हेर्नुहोस् है, मलाई पुरानो रिस छ है, मलाई पुरानो रिस छ है।
ए सरी सरी सरी, ल ठिक छ, त्यो राख्नु, त्यो उता राख्नुहोस्, त्यो उता राख्नु न, पुरानो होइन छोडिदिनु, त्यो उता राख्नुहोस्।
तपाईँको टाउकोमा म फेरि फुल मारिदिन्छु नि, म फेरि म खरदारको ड्राइभर हो।
ए भगवान् हो, उता राख्नुहोस् न त। कुल डाउन, तब कुल डाउन, त्यो उता राख्नुहोस् त।
के हो कुल डाउन भनेर? म खरदारको ड्राइभर हो।
खरदारको श्रीमतीको ड्राइभर।
के हो खरदारको श्रीमतीको ड्राइभर भनेको? खरदारको श्रीमतीको ड्राइभर हो म खरदारको श्रीमतीको ड्राइभर हो।
ए
यसले म भगाइदिउँ, खरदारको श्रीमती चढ्ने गाडीको ड्राइभर,
ल म खरदार, ओके ओके, ल खरदार,
खरदारको श्रीमतीको ड्राइभर हुन्छ?
खरदारको श्रीमती चढ्ने गाडीको ड्राइभर देखि मन्त्रीको ड्राइभरसम्म हुँदा कसरी यो फड्को मार्नुभयो त?
हो। मलाई पनि त्यो म्याडमले चाहिँ बहिनी भन्यो भनेर घर जा भन्नुभएको थियो नि, मलाई पनि साह्रै इख लाग्यो, कुरो भन्दैन, साह्रै नै इख लाग्यो। फेरि मेरो ड्राइभिङको कला त हेर्नुहोस्, यो संसारले थाहा छ क्या, होइन, संसारलाई थाहा छ क्या। हेर्नुहोस् न, अब खरदार साहबलाई एक दिन के हो भने एकजना मान्छे खरदार साहबसँग बस्नु भएको थियो, अनि खरदार साहब चाहिँ फल्ना मान्छेसँग बसेको छ भनेर मान्छेले उहाँलाई फलो गरेर के पछ्याए, फलो गरे भनेर भने। मेरो ड्राइभिङ स्किल खरदार साहबको छेउमा बस्ने मान्छेले त्यो बेला पत्ता लगाएको। मैले के गरेँ, मान्छेले पछि गरेर आछन्, दुश्मनले आछन् पछाडि भन्ने कुरो मैले ठ्याक्कै थाहा पाएपछि के गर्ने, दाहिने इन्डिकेटर बालिदिने क्या, मिलिक मिलिक दाहिनेतिर चाहिँ घुमाउने भने इन्डिकेटर बालिदिने, देब्रे घुमाइदिने, देब्रेतिर बाल्ने, दाहिने घुमाइदिने, अनि दुइटै बालिदिने, पछाडि फलो गर्ने मान्छे त दायाँ जानेको बायाँ जाने टङ्ग पऱ्यो, अल्मल्यो। यो ड्राइभिङ स्किल भएको मान्छे म, मेरो यो ड्राइभिङ स्किल थाहा पाएँ संसारभरि। फेरि खरदार साहबले राति राति चाहिँ मलाई ठुल्ठुलो मान्छे भेट्न लाने, हेर्नुहोस्, बुझ्नु भएन, मेरो ड्राइभिङ स्किलको छेउ पुरा यो समाजमै सबै चर्चा भइरहेको। अचानक एउटा नचिनिया नम्बरबाट फोन आयो, भाइ तपाईँको ड्राइभिङ स्किल म चाहिँ एकदम तपाईँ जस्तो ड्राइभर चाहिएको छ मलाई, तपाईँ जस्तो मान्छे चाहिएको छ मलाई, तपाईँले मेरो एउटा काम गरिदिनु पऱ्यो, ल तपाईँ आउनुहोस् भन्यो। भने आयो भने काम नभएर को भनेको जो भए नि होस् भनेर म पनि सुरेर गएँ। यसो गरेर हेर्छु त खरार साहबको छेउमा बसेको मान्छे थियो नि, जसलाई मैले दाहिने इन्डिकेटर बालेर देब्रेतिर घुमाउने बेलामा जो मान्छे बसेको थियो नि छेउमा, अगाडि त्यही मान्छे। यो ठुलै मान्छे हुन चाहिँ हो, तर यो ठुलो मान्छे को भन्ने जस्तो लाग्यो। त्यहाँबाट एउटा मान्छेले आएर त नेताज्यू मन्त्रीज्यू भन्छ। हेर्नुहोस् त, मन्त्रीज्यूले एकजना भरपर्दो ट्यालेन्ट भएको ड्राइभर खोजिरहनु भएको रहेछ।
ओके।
को भन्दाखेरि दाहिने इन्डिकेटर बालेर देब्रेतिर घुमाउने त्यो केटाले लिएर खोज भन्नुभएछ। बुझ्नु भएन? गएँ म त्यहाँ गएँ। गइसकेपछि नेताजीले मलाई के भन्नुभयो भने दाइ भन्नु, मैले सुरुमा त भाइ भन्ने, त्यही हो, पहिला सुरु दाइ भाइबाट सुरु हुने हो, त्यसपछि सर म्याडम हुँदो रहेछन्। मैले पनि सुरुमै अब भाइ भन्दै होइन, ठिक छ नि त भाइ भनेको, स्वकीयले भाइ नेताज्यू भन्नुहोस् भन्नु हो, मलाई के लागेको भने नेताज्यू भन्ने, अनि पछि नेताज्यू भन्ने नै हो। अनि नेताज्यू के हो भन्नुहोस् भनेको, मेरो एउटा सामान छ, यो चाहिँ तपाईँले मेरो घरसम्म पुऱ्याइदिनु पऱ्यो, मैले आफ्नो गाडीमा राखेर जानु मिल्दैन भन्नुहुन्छ। मैले भने सामान के हो, झोलामा के छ के छ, झोलामा के छ, झोलामा के छ के छ,
नबजाउनु नबजाउनु, डिस्टर्ब हुन्छ, नबजाउनु न, ए नबजाउनु न, त्यो नबजाउनु कि ल अब भन्नु,
पुरानो आयो नि त याद। मैले उहाँलाई सोधेँ कि यत्रो झोला देखेपछि यसो हेर, झोलामा के छ के छ, झोलामा के छ,
त्यो नबजाउनु न, नबजाउनु, यहाँ सुट भइरहेछ,
है। तर कस्तो रमाइलो भइरहेछ। बरु तपाईँ पनि एकचोटि मैसँग गएँ, झोलामा के छ के छ, झोलामा के, मैले सोधेँ कसरी भन्नु त, 1 2 3 4, झोलामा के छ के छ, तपाईँ ए झोलामा के छ के छ, झोलामा के छ,
त्यो नबजाउनु न प्लिज। झोलामा के छ के छ, ल झोलामा के छ के छ, के छ झोलामा, के छ झोलामा, के थियो
आलु छ भनिदिनु
भन्नु न फेरि, के चाहिँ थियो त? ल मन्त्रीज्यूले
होइन। त्यो मैले यस्तो मुडमा आएर तपाईँलाई आफ्नो व्यथाको कथा सुनाइरहेको छु होइन। सिनेमा हेर्दाखेरि एउटा मात्रै हुन्छ, एउटा मात्रै सिन हुन्छ, गाना हुन्छ, डान्स हुन्छ, रोमान्स हुन्छ। अब तपाईँसँग रोमान्स गर्नु मिलेन। एक्सन अलिअलि मैले सुनाएँ, right indicator left turn, left indicator right turn, emergency सुनाएँ। अब एउटा गाना बिचमा बिसाउँ भनेको तपाईँ खालि एकदम एक्सनमा मात्रै गरिरहनु भएको छ।
ठिक छ, तपाईँ यहाँ नबजाउनुहोस् भनेको नि त मैले, यहाँ नबजाउनु, यहाँ
अब कहाँ गएर बजाउनु त? यहाँ इन्टरभ्यू भइरहेछ नि त, घरा बजार बजाउनु के कुरो गरेँ?
यसो गर्नु तपाईँ, ल झोलामा के थियो त?
अब म होइन त्यो मैले उहाँलाई सोधेँ, सत्य भनेको झोला यत्रो छ, झोला देखेँ, अगाडि झोला, त्यो झोलाको अगाडि मन्त्रीज्यू, मन्त्रीज्यूको अगाडि झोला, अनि झोलाको अगाडि फेरि म र मन्त्रीज्यूको बिचमा झोला। अनि मैले त्यो झोलालाई देखेर मन्त्रीज्यूलाई सोधेँ, झोलामा के छ के छ, झोलामा के छ? तपाईँले गाइदिनु नि, 1 2 3 4, झोलामा के छ के छ, झोलामा।
त्यो नबजाउनुहोस् न।
होइन गाउनु न, एकचोटि गाइदिनु उहाँ, अनि म पुरै कहानी भनिदिन्छु ल। 1 2 3 4, झोलामा के छ के छ, झोलामा के छ, झोलामा
के छ के छ झोलामा के छ, के छ के छ झोलामा?
कति हतार भएको आलु छ ल भन्दिनँ म, भन्दिनँ ल।
होइन मलाई
मैले देखेँ झोला,
ल झोलामा के छ त? के छ के छ झोलामा के छ के छ झोलामा के छ के छ झोलामा के छ झोलामा के छ?
झोलामा के छ के छ, झोलामा के छ, चार। मैले उहाँलाई भने झोलामा के छ, अनि झोलामा जे भयो नि तपाईँ बोकेर जानु सक्नुहुन्छ? जाँदैन, जाँदैन, मलाई थाहा हुनुपर्छ झोलामा के छ। यसरी खोलेको राष्ट्र ब्याङ्क, राष्ट्र ब्याङ्कमा त्यत्रो पैसा दिएको थिइनँ यार मैले जीवनमा, झन्डै मुटु ठुलो भएर बलियो भएर मात्र टिकेको म, एक झोला पैसा, त्यो पैसा बोकेर घर जानुपर्छ भन्नु रहेछ मन्त्रीजी। उहाँको गाडीमा भएन रे, अरूको गाडीमा राखेर, भाडाको गाडीमा राखेर त्यो पैसा चाहिँ मन्त्रीज्यूको क्वार्टरमा पुऱ्याउनु पर्छ भन्नुभयो। अनि मैले बुझेँ। अनि मैले भने नेताज्यू यो नोट त सिधा बाटो आएको त होइन। त्यो बेलामा मैले त्यो मान्छेलाई माने,
किन?
त्यतिको इमान्दार मान्छे हुँदैन है। मैले जसरी चाहिँ उहाँलाई भने नि, मन्त्रीज्यू नेताज्यू यो नोट त सिधा बाटो आएको होइन है भन्ने बित्तिकै त्यो मान्छेले नढाँटीको नै इमान्दार भएर के भन्नुभयो थाहा छ? हो बाबु, यो अलिअलि बाङ्गो बाङ्गो बाटो आएको हो, अप्ठ्यारो अप्ठ्यारो बाटो आएको, यो घुमेर आएको, यो उल्टो बाटो आएको भनेर भन्नुभयो। कुरो बुझ्यो? अब मैले के गरेँ भन्दाखेरि त्यो उल्टो बाटो आएको पैसालाई त सिधा चलाएर त भएन नि त, नोट राखेँ गाडीमा, गरेर ब्याक गरेर घर लगिदिनु
भएन। ए ब्याक गरेर घर पुऱ्याइदिनु भयो।
घर। अब सिधा आएको भए पो सिधा बाटो लिएर जानु त, अब उल्टो बाटो आएछ, ब्याक गरेर लगेको मन्त्रीज्यू फ्यान क्वार्टरमा आएर त मसँग यस्तो गरेर ल्याउनु त, यहाँ त, यहाँ त, यस्तो, ए बाबु, ए गरिस बाबु, गरिस बाबु, ए यसो 3 मिनटसम्म खेलेको यसरी ए ए गरेर खुसी भयो फ्यान। त्यहाँदेखिदेखि म मन्त्रीको ड्राइभर।
त्यो दिनदेखि
ट्यालेन्ट भयो नि त, कलाले खाने हो नि त। अब हुन त तपाईँलाई के त्यो ड्राइभर साइभरको त थाहै हुँदैन नि, तपाईँ आफै त्यो अब
मलाई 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 एकछिन, तपाईँ हाम्रो इन्टरभ्यू भइरहेको छ, यो बिचबिचमा गीत गाएर इरिटेट नबनाउनु न।
बस्ने के त्यसो सकाइदिनु नि त इन्टरभ्यू।
होइन एकछिन,
होइन म सकेँ ल, यो सकाएँ ल, धन्यवाद।
होइन तपाईँले सक्ने होइन कि एक दुईवटा होइन, फेरि तपाईँको कुरो सुनिरहेको छु त म।
होइन होइन, मेरो कुरो सुन्न आएको होइन। अनि मलाई के मैले के गरेको छु?
हजुर एकछिन, तपाईँ मन्त्रीज्यूको ड्राइभर अहिले होइन, मन्त्रीज्यू चाहिँ देशको बारेमा कतिको चिन्तित हुनुहुन्छ?
कठै मैले आफ्नो यो यत्रो उमेर हुन्जेलसम्म देशको बारेमा त्यतिको चिन्ता गर्ने मान्छे मैले अहिलेसम्म देखेको छुइनँ। त्यो बेला बेलामा त गएर के कता हेर्नुहोस् त, तपाईँ पनि एउटा टिभीमा आउने अर्को पत्रकार जस्तो क्या हो,
होइन,
कुरा गरेर
मेरो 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 कुराको चाहिँ उत्तर दिनु न,
यस्तो के गरे यस्तो यस्तो,
मेरो कुराको चाहिँ उत्तर दिनु न।
त्यही त कुराको उत्तर दिइरहेछ त। मैले उत्तर दिने बेलामा तपाईँ मतिर हेऱ्यो भने पो उत्तर दिनु मन लाग्छ।
ल हेरिरहेको छु,
ल म यतातिर हेरेर उत्तर दिन्छु, ल ल यतातिर हेरेर म उत्तर दिन्छु। मन्त्रीज्यू जस्तो चिन्ता।
यता यता फर्किनु न, यता फर्किनु न।
अनि मिल्यो त कुरा, कुरो मिल्यो त?
मिलेन मिलेन।
मैले उत्तर दिइरहनु मतिर हेर्ने कि गर्ने के गरेँ नि, यता हेरेर फर्केर भनिदिउँ। मैले आफ्नो यो समयसम्म विद्या नष्ट, विद्या नष्ट।
विद्या नष्ट।
मैले देशका बारेमा त्यति चिन्तित मान्छे देखेको छैन। दिन रात लाग्ने हो है मान्छे, त्यो मान्छे त दिन रातै छोरालाई कसरी अगाडि बढाउने, छोरीलाई कसरी अगाडि बढाउने, भान्जालाई कसरी अगाडि बढाउने, भान्जीलाई कसरी अगाडि बढाउने, फुपूलाई कसरी अगाडि बढाउने, फुपाजुलाई कसरी अगाडि बढाउने, साला सालीलाई कसरी अगाडि बढाउने भनेर दिन रातै चिन्ता गर्ने यार त्यो मान्छे। आमामा, त्यतिको चिन्ता गर्ने मान्छे त मैले विद्या नष्ट अहिलेसम्म देखाएको छैन।
होइन, तपाईँले यो छोराछोरी, भान्जा भान्जी, फुपू फुपाजु, साला सालीको बारेमा चिन्ता गर्दा देशको चिन्ता चाहिँ कसरी भयो?
तपाईँ त आलु नै मान्छे रहेछ ल। तपाईँ जस्तो आलु मान्छेसँग मैले कुरा गर्दाखेरि त मलाई आफू पनि बेकारै लाग्यो क्या यहाँ। तपाईँको यो बुद्धि देखेर त मलाई भगवान कसम विद्या नष्ट हाक्क थुक्क गर्न मन लागिसक्यो। ल के सोधेको थियो? एउटा मान्छेले आफ्नो छोरालाई अगाडि बढाउनु खोजिरहेछ, कमसेकम उहाँको सोच हेर्नुहोस् है, मेरो छोरोले केही नभए पनि 5वटा आफ्नो कम्पनी खुदै खोल्नुपर्छ, 5वटा कम्पनी, छोरीले 5वटा कम्पनी आफ्नो खोल्नुपर्छ, 5वटा बिजनेस गर्नुपर्छ, मामाले 5वटा बिजनेस, माइजूले 5वटा बिजनेस, साला सालीले 5-5वटा बिजनेस गर्नुपर्छ भन्ने उहाँको सोच। अनि यस्तो सोच भएको मान्छेले देशलाई चिन्ता गरे नि त।
ल बिजनेस खोलेर चाहिँ देश कसरी बन्यो त?
फेरि आलु नै रहेछ, तपाईँ त्यहाँमाथि पनि कुहिएको बुद्धि छैन तपाईँको। तपाईँलाई कसले गाईको त्रिशुल परिरहेको हो क्या यो पत्रकार बनेको तपाईँ? चिठा पऱ्यो क्या तपाईँलाई पत्रकार बन्नलाई? के हो यो तपाईँको बुद्धि नै नभए मान्छे तपाईँहरू यहाँ छोडिदिनुहुन्छ मान्छेसँग काम गरेर बेफाइदा मान्छे।
होइन, मेरो त्यो उता
मेरो एक कुरो सुन्नुहोस् है, छोराले एउटा कम्पनीमा कमसेकम 500 मान्छेलाई रोजगारी दिन्छ भनेपछि 5वटा कम्पनी खोल्ने उसको कमसेकम 5वटा खोल्ने है, 5वटा कम्पनी खोल्यो भने कतिजना मान्छेले रोजगारी भयो?
2500,
2500। यही हिसाबले हिसाब लगाउनुहोस् त, छोरीले 2500 मान्छेलाई रोजगारी दिए, टोटल कति भयो?
5000,
सालाले 2500 मान्छेलाई दियो, कति भयो?
7500,
फेरि सालीले 2500 मान्छेलाई दिए, 10,000।
10,000,
भान्जाले, भान्जीले, काकाले,
2500, 2500, 2500,
काकीले, फुपाजुले, फुपूले, मितले, ले हेर्नुहोस्, मित छोरासम्म पनि सोचेको छ है त्यो मान्छेले।
2500, 2500, 2500।
यो 2500 2500 गर्दाखेरि त कमसे कम पनि 2 लाख मान्छेलाई रोजगारी दिँदो रहेछ। अनि यत्रो रोजगारी दिन्छु भनेर चाहिँ दिन रात सोच्ने मान्छे चाहिँ देशभक्त मान्छे होइन। आफ्नो छोरोले हेऱ्यो रे, छोरीलाई हेऱ्यो रे, ट्याक आलु जस्तो मान्छे। तपाईँ डाँडे हो। यतिको देशको चिन्ता गर्ने मान्छे त अहिलेसम्म देखाएको छैन। तपाईँले कतिजना जागिर दिएको छ भन्नु न? आफ्नै जागिरको पैसा आउँदैन होला।
त्यो मेरो कुरा छोडिदिनु कि। अब तपाईँलाई नेताहरूसँग हिँडिराख्ने मान्छे होइन, नेताले देश होइन,
नेताहरूसँग होइन है, मलाई फेरि दैचिरे सम्झ्या होला, म नेतासँग मात्रै हिँड्ने, नेताहरू होइन।
ए नेतासँग मात्रै हिँड्ने मान्छे, ओके
ओके, के नेता भनेहरू भने
ओके। नेताले देश बिगार्यो भन्छन्, तपाईँ त नेतासँग हिँड्ने मान्छे, देश चाहिँ कसले बिगारेको हो?
भगवान कसम भनेको नेताले देश बिगारेको छैन,
कसले बिगार्यो?
बिगारेकै छ,
त्यही त, कसले बिगार्यो?
बिगारेकै छैन नेताले।
त्यो त बिगारेर त कोही न कोही त होला नि त।
कसले भनेको छ बिगारेको छ? कहाँ बिग्रिएछ?
के गर्यो, के गर्यो त नेताले?
के बिग्रिएछ?
नेताले के गर्यो त?
नेताले देश विकासको लागि कत्रो योगदान दिइरहेछ नि, हेर्नुहोस् त त्यहाँ। छोराले 2500 रोजगारी, छोरीले 2500, गर्दा गर्दा 2 लाख पुगेको थिएन। नेताले देश बिगारेकै होइन के?
नेताले नि भ्रष्टाचार गर्यो भन्छन्, तपाईँ त सधैँ नेताको पछि अघि पछि हिँड्ने मान्छे,
मिले मिले कुरा मिले।
साँच्चै नेताले भ्रष्टाचार गर्छन् त?
नेताले कहिले पनि भ्रष्टाचार गर्दैन, कहिले पनि गर्दैन। उनीहरूलाई जबरजस्ती गर्न चाहिँ लगाउँछन्। कहाँ नेताले गर्दैन? नेताले केही नै गर्दैनन्। नगर्यो भने बरु नेता रहँदैनन्। हेर्नुहोस् यहाँ, नेताले भ्रष्टाचार गर्ने होइन। अब नेता भनेर थाहा पाइसकेपछि अनेक मान्छे आउने है, यो गरिदिनु पऱ्यो, हजुर त्यो गरिदिनु पऱ्यो, हजुर त्यो गरिदिनु पऱ्यो, अनि यो गरिदिनु पऱ्यो, त्यो गरिदिनु, त्यो गरिदिनु, यो गरिदिनु पऱ्यो भनेको भरमा उनीहरूले गरेको गरेको काम भनेको भनेको काम गरिदिँदाखेरि चाहिँ भ्रष्टाचार भइरहेको हुँदो रहेछ क्या। बिचार नेतालाई केही थाहा हुँदैन, भ्रष्टाचार गर्ने होइन नि, उनीहरूलाई गराउँदो रहेछ।
ए, भ्रष्टाचार नेतालाई गराउँदा रहेछ।
मैले बुझेको थिएँ, मेरो नेताले त भगवान् कसम भनेको, भ्रष्टाचारले त एउटा आँखाले देख्न सक्नु,
एउटा आँखाले पनि देख्न सक्नुहुन्न है।
भगवान् कसम एउटा आँखाले देख्न सक्नु हुँदैन।
ए
दाहिनेपट्टिको आँखा अलिकति कमजोर छ उहाँको, एउटा आँखाले देख्नै सक्नु हुँदैन। ल दुइटैले हेऱ्यो भने चाहिँ अलिअलि देख्नुहुन्छ,
ए, दुइटैले हेर्नु पर्यो।
एउटा आँखाले देख्नु।
अनेक थरीका मान्छेहरू भेट्न आउँछन्
अनेक थरीका मान्छे आउँछन्।
मन्त्रीज्यूलाई नि। हो, उहाँको आचरण चाहिँ कस्तो छ?
बुद्ध, ए आमा मैले विद्या नष्ट, यस्ता बुद्ध मान्छे त त्यो कार्यकर्ता आएका बेला, उहाँ उठ्दाखेरि खुट्टो तान्ने मान्छे आएका बेला त्यो कुरो सुनिदिएको, त्यो कोठामा ए भगवान्, त्यो बैठक गर्ने कोठामा हजुर यस्तो गरिदिनु पर्यो, हजुर त्यस्तो गरिदिनु पर्यो भनेको छ। नेताजी मुखमा चमक भइहाल्छ नि, हुन्छ नि। आमामामामामा, त्यो बैठकमा त नेता त बुद्ध हाम्रो गाडीमा चढेपछि के हुने हो के हुने यम आउँदो रहेछ। त्यहाँ बुद्ध भएर आएको मान्छे गाडीमा चढिसकेपछि त को कोलाई सम्झिने हो तेरि
यो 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 रोक्नु, ए यस्तो भन्नु।
त्यो है यस्तो आउने कि उहाँको त्यो भनेर चाहिँ गाडीमा चढेपछि चाहिँ फेरि बुटुङटुङ बुटुङटुङ दिएको छ दिएको छ, को कोलाई सम्झिने हो तेरि चलाइने भनेर गर्ने त्यस्तो।
मैले अब तपाईँ अहिले जुन मन्त्रीको ड्राइभर हुनुहुन्छ,
के हो यो जुन मन्त्रीको ड्राइभर हुनुहुन्छ भने डाल आयो क्या हो?
ड्राइभर लागेको होइन, उहाँले चाहिँ होइन, उहाँ चाहिँ
तपाईँको त क्वालिफिकेसन हुनु पऱ्यो नि त्यतिको हुनलाई। के हो तपाईँ अलिक खुसी भएर भन्नुहोस् है फेरि,
होइन,
के होइन तपाईँको यो अहिले यो कार्यक्रम अहिले छिनको छिनै बन्द गराइदिन सक्छु है फेरि।
तपाईँ आक्रोशमा होइन, तपाईँ यहाँ छ त्यतातिर न
म देश चलाउनेतिरको मान्छेको गाडी चलाउने मान्छे हो, कुरो बुझ्नु है फेरि।
हो, मैले बुझिसकेँ।
तपाईँ प्रोग्राम चलाउनु नसक्ने बनाइदिन सक्छु फेरि म।
यहाँ सुन्नु न, मेरो कुरा सुन्नु न पहिला,
होइन तपाईँले मलाई के सम्झेको?
मेरो कुरा सुन्नु न पहिला।
अहिले जुङ्गाले यसरी जुङ्गाले यसरी घोचेर मारिदिन्छु नि त।
मन्त्रीज्यू होइन, महिला बालबालिकाको अधिकारको पक्षमा खरो बोल्नुहुन्छ है
हे भगवान्, यो धन्यवाद। हात मिलाउनुहोस्, हात मिलाउनुहोस्, हात मिलाउनुहोस्।
किन?
कस्तो राम्रो कुरो गर्नु। नारीलाई त कति बुझ्ने हो हाम्रो नेताजीले यार। एउटा नारी अफिसमा आउने बित्तिकै यसो हेरेर बुझिहाल्ने हो के हो, के मागो, सबै बुझ्ने के। अब बालबालिकाको बारेमा त बुझ्ने भइहाल्नुभयो, उहाँले आफ्नो छोरछोरी जसरी माया गरिराख्नु भएको छ, भान्जा भान्जीलाई जसरी माया गरेको छ होइन, मि छोरोलाई जसरी माया गरेको छ, त्योबाटै थाहा हुन्छ बालबालिकाप्रतिको उहाँको प्रेम कहाँबाट आयो भनेर होइन। यसो बालबालिका हेर्ने बित्तिकै आफ्नो खै छोरो सम्झिने हो कि छोरी सम्झिने हो कि हो, भावुक भइहाल्ने। नारीको बारेमा त भगवान् त्यस्तो मैले मान्छे देखाएँ, कस्तो भावना बुझ्ने हो यो। नारीको बारेमा भावना कसरी बुझ्नुहुन्छ भन्ने कुरो त मैले विदेशमा गएर थाहा पाएँ नि त।
कसरी?
विदेशमा गएको नेताज्यू त त्यहाँ त अध्ययन गर्नुहुँदो रहेछ, अध्ययन, नारीलाई अध्ययन गर्ने। यता पनि नारी राखेको छ, यसरी राखेको छ, नजिकबाट अध्ययन गर्ने। यता अर्को नारी राखेको छ, नजिकबाट अध्ययन गर्ने। कसैले यसो यसो बाबा भनेको छ, नजिकबाट। नारी नै नारीले घेरेर राखेर नारीको भावना के हो भन्ने कुरा त विदेशमा गएर अध्ययन गरेर अनि यहाँ आएर उहाँ चाहिँ प्र्याक्टिकल गर्नु खोज्नु हुँदो रहेछ। कहिलेकाहीँ चाहिँ त्यो थ्योरी र प्र्याक्टिकल नमिल्दाखेरि अलिक डिस्टर्ब पनि हुँदो रहेछ, मैले त्यो पनि थाहा पाएको छु। तर भावना त बुझ्ने,
भावना बुझ्ने है
भावना बुझ्ने धेरै यत्तिको मान्छे त मैले देखाएको छु। अध्ययन चाहिँ आफूलाई चासो भएको विषय प्र्याक्टिकल्ली अध्ययन गर्ने। मैले कस्तो कस्तो कुरो अहिले तपाईँलाई जानकारी दिएँ भन्नु त होइन, यस्ता कुरो कसैले भनेको थियो?
होइन, एकदम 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 राम्रो। थिएन थिएन।
अनि म त ड्राइभर भन्नुलाई पो ड्राइभर हो त, कस्तो कुरो गरेको त भन्नुलाई पो ड्राइभर हो त। साथी बाहिर देखाउँदा ड्राइभर भन्नु पर्यो, भित्र त साथी बेस्ट फ्रेन्ड।
सँगै चिया हानिदिने मलाई।
भनेपछि सब धेरै कुरा तपाईँलाई थाहा हुन्छ।
हे कस्तो कुरो गरेको, उता लास्ट पछाडिको सिटमा नेताजी है, अगाडि सिटमा म पनि गरेर गाडी चलाइदिने। अब उहाँ ऊ उहाँ ऊ उहाँ ऊ गाडी गरेर गाडी चलाउँछ, कसले मापछि चेक गर्ने के? उहाँ 200 ml, म 90 ml मिलाएर खान्छु।
ए भनेपछि तपाईँलाई मन्त्रीज्यूको ड्राइभर हुँदा तपाईँलाई फाइदै छ।
त्यस्तो दोस्ती छ नि। के फाइदा, कस्तो कुरो डर लाग्यो तपाईँलाई होइन? गएको छैन, यस्तो राम्रो मान्छेको सङ्गत गर्नु पाएको छु मैले।
अन्त्यमा हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा तपाईँलाई
उहाँको कति बारेमा त अब यो कस्तो नि, म त सप्ताह पुरानै लाउन सक्छु क्या, तर यो तपाईँको यस्तो यो कार्यक्रममा भनेर मजा आउला जस्तो लागेन।
होइन, अन्त्यमा केही छ तपाईँले भन्नुपर्ने चिजहरू केही छ?
पहिला सुरु त मलाई यो कार्यक्रम जस्तो झुर कार्यक्रममा तपाईँले मलाई नबोलाएको भए नि हुन्थ्यो जस्तो लाग्यो। क्लियर कुरा, मैले जसरी खरदारको ड्राइभर हुन म जसरी लायक थिइनँ नि उहाँहरूको नजरले, त्यसै गरी म आउनको लागि यो कार्यक्रम चाहिँ त्यतिको लायक थिएन। यस्तो मलाई फिल भयो। योभन्दा ठुलो कार्यक्रममा म जानुपर्ने मान्छे हो, त्यही पनि तपाईँले बोलाउनु भयो, असाध्यै भावनात्मक तरिकाले मलाई चाहिँ बोलाएको भएर म आएको। हेर्नुहोस्, मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब जाँदा जाँदै मैले भन्नु पऱ्यो होइन त, मैले त नेताजीको मैले यो अन्तर्वार्ताहरू हेरेर सबै सिकेको छु नि त। अब देश र जनताप्रति कटिबद्ध हाम्रो नेताजी, जसले चाहिँ देशको रूपान्तरणमा एकदमै ठुलो महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ भनेर एकछिन है, देशको लागि सम्मान गर्नुभएको छ।
के गर्नुभएको?
होइन, मलाई म यहाँ आउँछु भनेपछि मलाई चाहिँ यतिको चाहिँ भन्ला चाहिँ कान्छा भन्नुभएको थियो क्या, यो चाहिँ काट्नु होला।
ए अँ अँ
देशप्रति समर्पित हाम्रो नेताज्यू होइन, जसले म जस्तोलाई त प्रेम गर्नुभएको छ, विदेश भ्रमणमा लैजानुहुन्छ। एउटा इन्ट्रेस्टिङ कुरो सुन्नु जाँदा है, मलाई विदेशमा लगेर सबै ठाउँ देखाउनु, प्र्याक्टिकलहरू सबै होइन।
अँ भन्नु न।
आउने बेलामा त मलाई के भन्नुहुन्छ, ए यहाँ भन्नु म भने यहाँ पनि नेता हो त, त्यहाँ विदेशमा गएपछि त मलाई पनि यहाँ भन्नु, मलाई के भन्ने बाहिर साथी साथी हो नि त हामी। ल यो 5वटा बिस्कुट बोक भन्ने, म बिस्कुट बोक्ने मान्छे हो, अब एउटा के चियामा चोरेर खाने, तपाईँले के सम्झ्यो मलाई? बिस्कुट बोक्ने मान्छे हो म, त्यो भने अब 5वटा बिस्कुट बोकेर के गर्ने, प्लेनमा खान दिइहाल्छ नि भनेको, थुक्क मरो यो हेर त भनेर
ए पहेँलो बिस्कुट।
पहेँलो बिस्कुट 5वटा मैले लिएर आएँ।
ओहो।
अनि यो चेकिङ गर्दैन भनेर त मलाई एक झापड हानिहाल्यो नि त्यहीँ, कसको मान्छे हो भनेर। त्यहाँ अब भिआइपी हुर्र जाने, हुर्र फर्किने, कसले चेक गर्ने? म पनि यसो गरेर आएर उहाँले मलाई सबै चिजको भोग गराउनु भएको छ। यो चाहिँ काटिदिनु होला यस्तो, यो चाहिँ होइन, यो काट्नुमा, तर मैले देश र जनताप्रति समर्पित उहाँलाई चाहिँ पाएको छु एकदमै।
हुन्छ। मैले अघि नै तपाईँलाई अन्त्यमा केही कुरा छ भने भन्नुहोस् भन्दाखेरि चाहिँ आफूले पनि एउटा कुरा बिर्सिएर छु, अहिले याद आयो। एउटा तपाईँको र मन्त्रीज्यूको सम्बन्धकै बारेमा चाहिँ मैले रिसर्च गर्दाखेरि चाहिँ तपाईँले नचाहेकन मन्त्रीज्यूले खानुहुन्न अरे हो।
अब म त टेस्ट गर्नु पऱ्यो नि त मैले दोस्ती। पहिला सुरु अब खसीको मासु पाएको छ नि कान्छा हान त, बोकाको मासु पाएको छ हान त। मन्त्रीज्यूले जे जे खानु खोज्या हो पहिला मैले खाने हो, अनि मात्रै मन्त्रीज्यूले खाने हो। जे
जे पनि।
पनि फर्स्टमा अनि मात्रै मैले गएर मन्त्रीलाई दामी छ
विदेश भ्रमणमा जाँदा पनि त्यस्तो हुन्छ?
सधैँ खान्छ, मैले दामी छ भनेपछि
दर्शकवृन्द, हामीले कार्यक्रममा एकजना ड्राइभरसँग,
के एकजना ड्राइभरसँग भने
ए सरी, मन्त्रीज्यूको ड्राइभरसँग आज कुराकानी गरिसकेका छौँ। फेरि पनि अर्को हप्ता उपस्थित हुनेछौँ। हवस् त, नमस्कार।
ल तपाईँको पनि यार यस्तो कार्यक्रममा म जस्तो मान्छेलाई तपाईँले ल्याएर यत्रो कुरा गर्ने मौका पाउनु भाग्य चाहिँ ल्याएरै आएको होला।
नठोक्नु नि त, कस्तो दुखाउनु भयो।
ल।